पनौती नगरपालिका 5 काभ्रे प्लानचोक स्थित सुरक्षण मुद्रण केन्द्रमा 2 महिनामा करिब 9000 क्यूआर कोड सहितको सवारी चालक अनुमति पत्र लाइसेन्स छापिएको छ। गत कार्तिक 21 गतेदेखि केन्द्रमा लाइसेन्स छपाई शुरू गरिएता 8983 लाइसेन्स छपाई भएको यातायात व्यवस्था विभागले जनाएको छ। विभागको पास प्रिन्टर जेनजी आन्दोलनका क्रममा तोडफोडपछि रोकिएको लाइसेन्स छपाई उक्त केन्द्रबाट शुरू गरिएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गत कार्तिक 21 गते केन्द्रमा रहेको प्रिन्टिङ प्रेसको बटन थिचेर लाइसेन्स छपाईको शुभारम्भ गर्नुभएको थियो। लाइसेन्स छपाईका लागि केन्द्र र विभागबीच गत कार्तिक 12 गते सम्झौता भएको थियो। जसअनुसार केन्द्रले 6 महिनाभित्र 12 लाख थान लाइसेन्स विभागलाई उपलब्ध गराउनु पर्ने जनाइएको छ। 2 महिनाको अवधिमा 8,983 लाइसेन्स छपाई भएको विभागका IT निर्देशक केशव खतिवड़ाले बताउनुभयो। उहाँका अनुसार विभागले केन्द्रलाई 12 लाख प्रति लाइसेन्स छाप्न जिम्मा दिइसकेको छ। हाल नयाँ ट्रायल पास भएका र नवीकरणका लागि निवेदन दिएका गरी 30 लाखको हाराहारीमा लाइसेन्स प्रिन्ट हुन बाँकी रहेको छ। हालसम्मको काम सुस्त देखिए पनि अबको माघ महिनादेखि भने गति बढाइने केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाले बताउनुभयो।